हेलो एभ्रिवान, दर्शन नमस्ते। This is DI Vlog 77. Welcome back to my YouTube channel. अब एकछिन यसो सिटी एक राउन्ड घुमेर आउनु पर्यो, बजार परिक्रमा गरेर आउनु पर्यो। गाइस, बजारकोमा भनेको जतासुकै ट्राफिक प्रहरी मात्र उभिएको देखिन्छ। सो अब बाइकको साउन्ड अब यस्तै छ मेरो। अब यो बाइकको साउन्ड अब मैले कुनै साइलेन्सरहरू चेन्ज गरेको पनि छैन, ओरिजिनल स्टक साउन्ड नै हो। तर जता जाँदाखेरि पनि ट्राफिक प्रहरीहरूले ल्याङ गरिरहेको हुन्छ, रोकिरहेको हुन्छ, खोइ के न हो किन। लो हेर्नुहोस्, यो अगाडि भएको हाम्रो मामा, ट्राफिक मामा, ट्राफिक साथीलाई चाहिँ टाउको दुख्यो। उहाँ पृथ्वीनारायण शाह भयो, हात खडा गरेर पख भनिसक्यो। त्यसरी बाइकमा पटक्क पड्किने चाहिँ साउन्ड हुँदैन। एक किसिमको 8000 भन्दा माथिको आरपिएममा कुदायो भने चाहिँ यसको साउन्ड नै लाउड खालको अलिक ठुलो साउन्ड आउँछ। बेनेली बाइक सबैलाई थाहा भएकै कुरा हो, बेनेली बाइकको साउन्ड कस्तो हुन्छ भन्ने कुरा। बिना गल्ती चाहिँ ट्राफिक साथीहरूले, ट्राफिक भाइहरूले हात खडा गर्छ भने चाहिँ यो कुट्या भन्दा पनि ताकेको चाहिँ दुख्छ अरे क्या, त्यत्तिकै हात खडा गरेर पख भनिरहेको हुन्छ क्या। सेम सोरुम कन्डिसनमा जिरो मोडिफाई नगरिकन कम्पनी कन्डिसनमा अब केही मोडिफाई नगरी कुदाइरहेको छु, त्यही पनि हाम्रो ट्राफिक साथीहरूलाई चाहिँ टाउको दुख्छ, त्यतिकै उ गरिरहेको हुन्छ, ल्याङ गरिरहेको हुन्छ, रोकिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ, कहिले के भनिरहेको हुन्छ, बटारिरहेको हुन्छ, कहिले के गरिरहेको हुन्छ, हरेकचोटि रोकिरहेको हुन्छ, हरेकचोटि कागजपत्र चेक गरिरहेको हुन्छ। खोइ के भएको हो नेपालको ट्राफिक भाइहरूलाई, ट्राफिक साथीहरूलाई, ट्राफिक सरहरूलाई।